दूरको गाउँ, चारैतिर हरियाली पहाड, उत्तरगंगा नदीको आडैमा छ निसेलढोर गाउँ। गाउँको वरपर कतै समथर त कतै भिरालो जमिन टक्क अडिएको छ। परम्परागत शैलीमा बनेका काठै काठको घर, नजिकै आलुबारी, स्याउका बगैँचा, खाम भाषा, फरक रीतिरिवाज र परम्परा। हेर्दा त आकर्षक देखिन्छ निसेलढोर, तर बस्तीको पीडा भने निकै छ।
बिजुलीको छ, पानीको छ, अनि स्कुल पनि कम छ। अब यहाँ के अरे धेरै पढाइ जस्तोको कम छ। बच्चाहरू बाबुआमा बिर्सिन नसकेर उनीहरू जाँदैनन्। यहीँमै अब त्यही पाँचबाटै छोड्छन्। पढाइ अब डेन्जर छैन। त्यही नै हो अब। अनि समस्या खोलामा माछा खान दिन्नन्।
प्रभाव परेकै छन्। दाउरा नकाट्ने भन्छन्, धलेका दाउरा पनि त्यो काट्न दिँदैनन्। अनि पारी गएपछि त्यो सल्लाह धलेको छ नि सर, त्यो सल्लाह पनि काट्दा पनि कहाँबाट ल्यायो तिमीहरू, क्या गर्यौ भनेर अब खोजखाज गर्छन्। अन्त उहाँ अहिले यहाँबाट 3 घन्टा 4 घन्टा लाग्छ उहाँ पर त्यो भजी भन्ने, त्यो भजी गयो, भजी पनि अब त्यो फेरि बोकी ल्याउने, बोकी फेरि ल्याउनु पर्छ। अनि पानीको बल्ल बल्ल झाडा गरेर अलिअलि अलिअलि उभा छ। अस्ति यो पुसमा फाउन बेला यिनलाई पानी आएन, जब 1 घन्टा आउँछ भन्थ्यो यार।
जति सुन्दरता प्रकृतिले दिएको छ उति नै सास्ती विकटताले। निसेलढोरका नागरिकको समस्या र सास्तीको कथा दुर्दान्त छ। पुग्नेले पनि अड्कलबाजी काट्नै सक्दैनन्। सदरमुकाम बागलुङ बजारदेखि दूरमा रहेको निसेलढोर नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटनमा पर्छ। विकासका हिसाबले पछाडि परेको भूगोल पर्यटकीय सम्भावनाले अब्बल छ। अनेक समस्याका बावजुद पनि निसेलढोरवासी यही बस्तीमा रमाइरहेका छन्। निसीखोला गाउँपालिका 5 मा पर्ने निसेलढोरमा अधिकांश निसी गाउँबाट गएर बस्छन्। निसेलढोर लेकमा र निसी गाउँ बेसीमा पर्छ। यहाँका स्थानीयको कथा व्यथा एउटै छ। परम्परागत खेतीपाती र पशुपालन गर्दै आएका स्थानीय भौतिक पूर्वाधारको विकास र अवसरको पर्खाइमा छन्।
अलिकति समस्या त अब हेल्थ पोस्टको लागि थियो के र, त्यहाँदेखि अब अलिअलि सुविधा भएको छ हामीलाई। उन्नति अलि ठुलो बिमार सिमार भए त फेरि अब जानुपर्छ तलै। अनि त्यहाँ अब स्कुलको लागि समस्या छ हामीलाई, बालबच्चाको लागि पढाउनलाई। यहाँ अलिक ठुलो स्कुल भए त बच्चाहरूलाई यहीँ पढाइन्थ्यो, तल किन गर्नु र। स्कुल पनि मास्टरहरूले अलि ठौरै छन्, त्यहाँ पढाउनु भ्याउँदैनौँ भन्छन् कि अनि के गर्ने, त्यस्तैमा पढाइराखेको छ।
ढोरपाटन नगरपालिकाको केन्द्र बुर्तिबाङ बजारदेखि उत्तरगंगा ढोरपाटन हुँदै निसेलढोर सडकले जोडिए पनि हालसम्म निसीखोलाबाट सिधै सडक सञ्जालले जोडिन सकेको छैन। निसीखोला र निसेलढोरको बीचमा रहेका भीमकाय पहाड सडक सञ्जालले जोड्न तगारो बनेको हो। अहिलेसम्म विद्युतको पहुँच पुगेको छैन। दियालो र टुकीकै भरमा अँध्यारोलाई जित्नुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत विकासको उपभोग निसेलढोरवासीले पाएका छैनन्। निसेलढोरलाई प्रकृतिले त अनेक चिज दिएको छ। तीन तहका सरकारले विकासे उपहार कहिले दिने हुन् पत्तो छैन। निर्वाचन ताका नेता सुनाउने जीवनस्तर परिवर्तन र उत्कृष्ट पर्यटकीय गन्तव्यका बाचा सत्तामा पुग्नेहरूले भुलेका छन्। त्यसैले त निसेलढोरका जनतालाई चहराइरहेको अभावको घाउमा खत बस्न सकेको छैन।